ल, यो चाहिँ हाम्रो भयो नयाँ आजको सिग्नल फ्लो ग्राफ। अब सिग्नल फ्लो ग्राफ के त भन्दाखेरि एरो डायग्रामहरू देखाउने मात्र काम हो। सो एरो डायग्राम देखाउँदै गर्दाखेरि कसरी देखाउने भन्ने कुरा, इफ योभन्दा अगाडिको हामीलाई ब्लक रिडक्सन आउँछ भने, ब्लक रिडक्सन टेक्निक आउँछ भने हामीलाई यो कुनै पनि समस्या हुँदैन। जस्ट के चाहिँ हेर्नुपर्छ त भन्दाखेरि त्यहाँनिर समिङ पोइन्ट कहाँनिर छ अनि हाम्रो के त टेक अफ पोइन्ट कहाँनिर छ त्यो भनेर चाहिँ हेर्नुपर्छ। अनि एउटा हामीले सम्झिनुपर्ने के त, फर्स्टमा समिङ पोइन्ट त्यसपछि टेक अफ पोइन्ट आयो भने त्यसलाई हामीले एउटै नोड जसरी कन्सिडर गर्छौँ। अनि बाँकीको इफ पहिला टेक अफ पोइन्ट त्यसपछि समिङ पोइन्ट आयो भने यसलाई फेरि डिफ्रेन्ट, दुईटा डिफ्रेन्ट हामीले नोडहरू भनेर कन्सिडर गर्छौँ। त्यसपछि यो बिचमा जुन A12, A23, A34 भनेर देखाउँदैछ नि, यो भनेको ट्रान्सफर फङ्सन बिट्विन यो first node to second node. A12 भन्नु भनेको फर्स्ट नोड टु सेकेन्ड नोडको ट्रान्सफर फङ्सन। त्यो ट्रान्सफर फङ्सन भन्नु भनेको सिम्पली त्यहाँनिरको जब सपोज G1 block छ भने त्यही G1 block, त्यस्तै यो के भयो त G2 block होला, त्यसको लागि ट्रान्सफर फङ्सन। अनि यसमा हामीले हेर्नुपर्ने एउटा कुरा के हुन्छ त भन्दाखेरि फरवर्ड पाथ हेर्नुपर्छ भन्नाले टोटल्ली कुनै एउटा स्टार्टिङ नोडदेखि एन्डिङ नोडसम्म कतिवटा फरवर्ड जाने, left to right input to आउटपुटसम्म जाने कतिवटा पाथ छ त्यो हेर्नुपर्छ। अर्को हेर्नुपर्छ लुप। लुप हेर्दाखेरि के हुनु पर्यो त भन्दाखेरि एटलिस्ट दुईवटा टर्म चाहिँ रिपिट भएको हुनु पर्यो। जस्तै यहाँनिर 1 2 1, यसरी 1 2 1, यसरी हाम्रो एउटा फरवर्ड पाथ जाँदै गर्दा फेरि त्यसैमा के त हाम्रो फिडब्याक पनि कम्बाइन भएर एउटा कुनै लुप जस्तो बन्छ भने त्यो लुप भनेपछि हामीले के त फरवर्ड पाथ, लुप, त्यसपछि हाम्रो के त ट्रान्सफर फङ्सन अथवा
लुप के अरे क्लोज लुप भएकोमा मात्र आउने हो।
हजुर क्लोज लुप भएकोमा मात्र आउने भयो, नत्र भने फरवर्ड पाथको मात्र कुरा आउँछ। सो तिनै कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ सिग्नल फ्लो ग्राफ बनाउँदै गर्दाखेरि। यही माथि लेखेको छौँ, all variables, summing points and take off points are represented by node. सुरुमा त डिफ्रेन्टली समिङ पोइन्टलाई पनि एउटा नोड भन्यौँ, टेक अफ पोइन्टलाई नि सपोज 2 भन्यौँ, तर अगाडि समिङ पोइन्ट त्यसपछि फलोड बाई के त टेक अफ पोइन्ट छ भने यो दुइटालाई मर्ज गरेर एउटा कन्सिडर गर्छौँ, बट अगाडि टेक अफ then summing छ भने यसलाई चाहिँ छुट्टै, यसलाई चाहिँ छुट्टै कन्सिडर गर्छौँ हामी। त्यसपछि if summing points is placed before a take off point, यही कुरा भयो। If summing point is placed after the take off point, यो हाम्रो फोर्थको कुरा भइहाल्यो। त्यसपछि यसमा हामीलाई सल्भ गर्नलाई काम लाग्ने भनेको एउटा गेन मेसन्स फर्मुला भनेर भन्छौँ। That is transfer function निकाल्ने एउटा फर्मुला छ, that is summation of GK times del K by del. अब यो जी भन्नु भनेको के हो त भन्दाखेरि गेन, अनि के भन्नु भनेको केथ पाथ, फरवर्ड पाथ। के हाम्रो कतिवटा फरवर्ड पाथ छ नि त यो सर्किटमा। जस्तै यहाँ माथिकोमा हेर्दाखेरि के छ त, यो A12 भयो, 1 2 3, होइन त्यसलाई 5 कन्सिडर गर्दैन, यो फरवर्डमा सर्लक्क एउटा गयो, This is यस पुरै गयो भने यो एउटा पाथ।
पुरै। ए,
त्यसपछि यस्तै यहाँनिर अहिले त यो यसरी घुमेको छ नि, फिडब्याक जसरी आएको छ। What if यो फरवर्ड हुन्थ्यो भने एक यसरी, हजुर त्यसरी चाहिँ नि यो रिपिट भयो, सेल्फ लुप भयो।
यो भए यसको ठाउँमा यो फरवर्ड भयो, यहीँबाटै फर्क्या भयो,
सो यसलाई हामीले कन्सिडर गरिराख्नु परिराखेन त्यसलाई।
काउन्ट गर्नु पाइँदैन।
इफ हाम्रो यहाँनिर ल सपोज यो A43 भन्ने छ, इफ यो A34 हुन्थ्यो भने यो लेफ्ट टु राइट यहाँबाट यसरी घुमेर गयो, यता गयो भनेपछि अर्को फरवर्ड पार्ट गयो।
अर्को
त्यसरी चाहिँ हामीले हेर्नुपर्ने हुन्थ्यो यसमा। भनेपछि G1 भन्नु भनेको फर्स्ट फरवर्ड पाथ, त्यो फर्स्ट भनेको हाम्रो लागि कुनै रिप्रेजेन्टेसन होला, त्यसलाई हामीले त साइडमा ब्राकेटमा दिन्छौँ, 1 नोड हुँदै 2 नोड हुँदै 3 नोड हुँदै कता गइरहेको छ त्यो डिरेक्सन चाहिँ जनाउँछ। त्यस्तै अर्को डेल भनेर हेर्छौँ पहिला। वेयर डेल भन्नु भनेको के हुन्छ त भन्दाखेरि 1 माइनस मेजर गर्छौँ, that is sum of individual loop gain. भन्नाले हामीसँग अब कतिवटा लुप छ त यहाँ हेरौँ त, यसलाई एकचोटि इरेज गरौँ। ल अहिले के छ त A23 र A32 हुँदै एउटा लुप छ, सपोज यसलाई L1 भनौँ। त्यस्तै यता गयो यसरी आयो, this is के त लुप 2 भयो। एउटा सेल्फ लुप छ, यो लुप 3 छ, this is loop 4, यो कति भयो त लुप 5 छ। यसरी नै अरू कुनै छ कि हेर्नुपर्ने हुन्छ, अहिलेलाई छैन। सो पाँचवटा लुप छ, loop 1, loop 2, loop 3, loop 4, loop 5। त्यसपछि के गर्छौँ त sum of individual loop gain भनेपछि यहाँनिर loop 1 plus loop 2 plus loop 3 plus loop 4 plus loop 5 भनेर सम अफ इन्डिभिजुअल्स निकालियो। त्यसपछि फेरि added with sum of all possible gain products of two non touching loop भन्छ। नन टचिङ लुप भनेको कस्तो त भन्दाखेरि यहाँ एक्जिस्टिङ लुपहरू मध्येको कुनै पनिको कमन पोइन्ट चाहिँ आउनु भएन। जस्तै हामीसँग यहाँनिर हेरौँ, this is loop 5 कता गयो, लुप 5 छ। यहाँनिर अब लुप 3 र लुप 5 मा हेर्दाखेरि के छ त, यो x4 भन्ने नोड रिपिट भइरहेको छ नि त। सो यो टचिङवालालाई लिन पाइएन हामीले। जस्तै अब लुप 1 हेरौँ, लुप 1 छ यहाँनिर हामीसँग।
लुप वान भयो।
लुप 1 सँग लुप 2 पनि लिन मिलेन किनभने this node is common छ।
A त्यो कमन भएको पनि मिलेन।
यस, एउटा मात्र छुने बित्तिकै पनि पाइएन। सो लुप 1 सँग लुप 3 लिन पाइयो। त्यसपछि अर्को के छ त, यो लुप 4, यस लुप 4 थियो, यो लुप 4 सँग लुप 1 पनि आउने भयो।
लुप थ्रीसँग
अर्को नन टचिङ कुनै पनि छैन।
छैन।
भनेपछि कुन कुन भयो त, लुप 1 र लुप 3, त्यस्तै लुप 1 र लुप 4 भयो।
लुप थ्री
सो हामीले अब यहाँनिर यो समेसनमा के गर्नु पर्यो त, यहाँनिर के राख्नु पर्यो त, लुप 1 र कसको त लुप 3 को, त्यस्तै लुप 1 र कति त लुप 4 को रिलेसन निकाल्नु पर्यो। त्यसपछि फेरि माइनस गर्छौँ, अल्टरनेट गर्छौँ। यहाँ के थियो त, 1 माइनस प्लस भएको थियो, फेरि माइनस। अब सिमिलरली के त, sum of all possible gain product of 3 non touching loop रे। अब तीनवटा नन टचिङ लुप हुनु पर्यो, चाहिँ तिनवटा लुपले चाहिँ नि एकअर्कालाई नछोएको चाहिँ हुनु पर्यो। अहिलेलाई ल एउटा लुप 1 ले छोएको छैन, लुप 3 ले, तर अर्को हेर्ने भने सरी लुप 4 ले, लुप 2 लुप 3 लुप 5 मा कुनै न कुनै त यता यो लुप 4सँग टच भएको छ भनेपछि तिनवटा नन टचिङ भन्ने हाम्रो आउने कुरा भएन। यहाँनिर
नन टचिङ भनेको त L1 एउटा आयो, L3 आयो,
L1 र L3 लियौँ भने योसँग नन टचिङ भनेर तिनवटाको प्रोडक्ट चाहियो, तिनवटाको प्रोडक्ट चाहियो हामीलाई।
तिनवटा आयो। अनि त्यहाँ L2 L4 L5 होला।
जस्तै कि त हामीले L1 L2 L3 जसरी देखाउन खोज्ने हो त्यहाँनिर, अनि प्लस के त L1 L2 L4 देखाउन खोज्ने होला। अब यो भ्यालिड छ कि नै चेक गरौँ है त। Loop 1 okay, loop 2 touching भइसक्यो भनेपछि यो कन्सिडर गर्न पाइएन। अब लुप 1 लुप 2 टच भएन भने लुप 3 राखी हेरौँ। लुप 1 लुप 3 यहाँसम्म दुईटासम्म ठिक थियो। अब लुप 4 आउने बित्तिकै के भयो त, यो पनि भएन, काम भएन। लुप 5 ले अभियसली काम गरेन, लुप 2 त आउने कुरै भएन। इफ यतातिर समथिङ यता कतै अर्को लुप 6 हुन्थ्यो भने, लुप 6 हुन्थ्यो भने loop 1 times loop 3 times loop 6 गरेर चाहिँ हामीले यहाँनिर डिफरेन्स गर्न चाहिँ सक्थ्यौँ। सो
अब यसमा चाहिँ कुन, यसमा त राख्नै परेन।
यसमा परेन, यसमा सिधै के त नराखे पनि भयो, राखे पनि 0 राखिदिए भयो, that's it.
Sum of all possible gain
Gain products गर्दाखेरि त्यही लुपहरूको हामीले के गर्नुपर्छ त, प्रोडक्ट निकाल्नु पर्ने हुन्छ।
three non touching loops, non touching loops भनेको कुनै पनि छैन।
3 inter यस म्याक्सिमम अब हामीलाई आउने क्वेसनहरूमा म्याक्सिमम भनेको 2 नन टचिङसम्मकै फिगर दिएको हुन्छ, 3 सम्मको आउने जेनरली अहिलेसम्मको केसमा 99% चाहिँ आएको छैन।
थ्री टचिङ भनेको लामो हुन्छ, अलि लामो भयो भने
लामोमा पनि तपाईँको नन टचिङ नै धेरै हुनु पर्यो।
नन टचिङ त धेरैवटा बनाउनु।
लामो मात्रै छैन, माथितिर यता फरवर्ड पाथ तल पनि यसरी हाम्रो गन्जागोल बनाउनु पनि पायो सर्किटले, तर त्यस्तो खासै सोध्दैन। अर्को डेल के भन्ने छ। यो डेल के भन्नु भनेको के हो त भन्दाखेरि पार्ट अफ डेल, यो डेलकै पार्ट हो but not touching kth forward path. अब जुन केथ फरवर्ड पाथ छ, G1 path के अरे सपोज यहाँ G1 G2 G3 forward पाथहरू होला, यो G1 forward पाथलाई टच नगर्ने डेलको पार्ट भन्नाले G1 मा कुनै न कुनै भ्यालु त आउला, हाम्रो लुप 1 को कुरा पनि आउला, लुप 2 को कुरा पनि आउला, तिनीहरूलाई चाहिँ हामीले एक्सक्लुड गर्नुपर्ने हुन्छ यो कन्सिडरमा। यति हो थ्योरी पार्टको कुरा हेर्दाखेरि। अब यसैमा छ अलिकति म्यानुअल ह्यान्ड राइटिङ भन्ने कुरा। त्यसपछि इनपुट नोड र सोर्स नोड भनेको के भनेर भन्छौँ। अब नोड रिप्रेजेन्टेसन त गर्ने कुरा गरियो हाम्रो एसएफजीमा, ब्लक्सहरूलाई एभ्री समिङ पोइन्ट्सहरूलाई सबलाई के त नोडले रिप्रेजेन्ट गर्ने भन्यो। सो नोडमा पनि डिफ्रेन्ट नोडहरू हुन्छ हाम्रो, input node and source node भन्नु भनेको node which has only outgoing branches, example x1 भनेर यहाँनिर हामीले देखाउन खोजेको छौँ। कता गयो?
तल
ल यहाँनिर जस्तै x1 बाट के छ त आउटगोइङ मात्र छ, आउटगोइङ छ भने that is के त हाम्रो इनपुट नोड अथवा सोर्स नोड भनेको छ।
सबै
त्यस्तै output node or sink node भन्छ, सोर्स र सिङ्क। आउटपुट भन्नु भनेको node which has incoming branches only, जसमा के त इन्कमिङ ब्रान्च मात्र छ। यहाँनिर के त x6 मा हेर्ने भने इन्कम मात्र छ, बाँकी x2 मा हेर्नुहोस् तपाईँको इन्कम पनि छ, आउटगोइङ पनि छ, इन्कमिङ पनि छ। x3 मा इन्कमिङ आउटगोइङ दुवै छ। x4 मा यहाँनिर तपाईँको इन्कमिङ पनि छ, आउटगोइङ पनि छ, सेल्फ पनि छ। यसरी कुराहरू आइरहेको छ। भनेपछि इनपुट भनेको इनपुट नोड भन्नु भनेको जहाँनिर इनपुट छ that's it. Output node भनेको जहाँनिर आउटपुट छ that is हाम्रो सिएस। यहाँनिर के हुन्थ्यो त हाम्रो ब्लक डायग्राममा सिएस हुन्थ्यो, यहाँनिर के हुन्थ्यो आरएस हुन्थ्यो। आरएस भनेको इनपुट नोड, सिएस भनेको आउटपुट नोड भयो। त्यसपछि mixed node, node having incoming and outgoing branches are mixed node रे। भनेपछि भर्खर यहाँनिर देखियो, सपोज यहाँनिर एउटा x2 छ, त्यस्तै x3 is mixed, x4 is mixed, x5 is mixed भयो।
त्यसपछि ट्रान्समिटेन्स भनेर भन्छ, transfer function which is normally written on branch near arrow, that is transmittance. Transfer फङ्सनै हो, बट के त यति पार्टको मात्रै कि यो A12 भन्नु भनेको फर्स्ट नोडदेखि सेकेन्ड नोडसम्मको ट्रान्सफर फङ्सन भन्नु भनेको यहाँनिरको ब्लक, that is G1 भन्नु भनेको अहिले A1देखि 2, नोड 1देखि नोड 2सम्म।
ए A1
यहाँनिर हाम्रो के त इनपुट नोड, यो चाहिँ हाम्रो आउटपुट नोड रिप्रेजेन्टेसन गर्छ। If A21 लेखियो भने this is फेरि उल्टो भयो, यो अहिलेको कन्सिडरको लागि यो कुरो मिलेन।
उताबाट रङ भयो,
यो माथिको पाथमा हेर्ने भने A23 भयो, तलको चाहिँ के भयो A32। त्यस्तै A34 A43 भयो, यो अब यहाँ A45 यहाँनिर भयो 4 to 5, यो 5 to 3 आयो भने ए यहाँ 35 हो होइन, A53 हुनुपर्छ। ए होइन फरवर्ड रहेछ, सरी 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 forward छ, A35 नै भयो।
फरवर्ड
त्यसै सेल्फ लुप भयो, 4देखि स्टार्ट भएर 4मै सकियो, that's it. अनि यो के भयो त आउटपुटमा A56 भयो। यो चाहिँ हाम्रो ट्रान्समिटेन्सको कुरा, के बुझ्नुहुन्छ। त्यसपछि फरवर्ड पाथ, फरवर्ड पाथको कुरा त अघि गरिसक्यौँ। जस्तै यहाँनिर के छ त एउटा फरवर्ड A12 हुँदै X1 to X2 X3 X4 X5 X6, एउटा होइन एउटा यहाँ भयो।
4 x एउटा मात्रै मिल्यो यहीँबाट
त्यस्तै अर्को हेरौँ है त, 1 यहाँबाट पनि मिल्यो, 2 भनेपछि this is G2 path.
अरू त्यताबाट घुमाएर मिल्यो मिल्यो दुईवटा, अर्को त्यो घुमाएर
त्यस्तै यो अब सेल्फ लुपलाई अहिले कन्सिडर गर्ने कि नगर्ने कुरा हेरिहाल्छौँ। पाथ अहिले हुन चाहिँ कतिवटा छ त 3वटा भनेर यहाँनिर हेऱ्यौँ हामीले, मिलेन।
योबाट नि मिल्यो त, यसलाई एक फिडब्याक ब्याक फिडब्याक
त्यो चाहिँ यो चाहिँ फिडब्याक भयो, यो चाहिँ फिडब्याक। त्यसपछि अर्को फरवर्ड पाथ भयो, path which originate from input node and terminates at output node and along which no node is traversed more than once. एउटा नोड चाहिँ एकभन्दा बढी ट्राभर्स गरेको हुनु भएन। सो हामीले यहाँ लेख्न चाहिँ 3वटा लेखियो। सो अब एक्चुअलमा भएको चाहिँ कतिवटा रहेछ त दुईटा, किनभने नोड चाहिँ रिपिट हुन पाइएन भन्दैछौँ। सो यहाँनिर यो G3 पाथमा के भयो त X4 is repeated 2 times. So यसलाई चाहिँ हामीले कन्सिडर गर्न पाइएन। सो अहिले टोटल फरवर्ड पाथ कति छ त दुईटा, forward paths G1 and G2 गरेर हामीसँग दुईवटा भयो। नेक्स्ट वान छ लुप। लुपको कुरा गरिहाल्यौँ कि त loop is the path through that originates and terminates on same node. Originate पनि त्यहीबाट, टर्मिनेट हुने पनि त्यसैबाट, त्यहीमा। सो हाम्रो के त x2 भनेको x2 नोडबाट ओरिजिनेट भयो, x3 मा पुग्यो, फेरि आएर x2 मा आयो, this is loop 1। 3बाट start भयो, 4 मा गयो, फेरि एक आइपुग्यो, 3 मा आइपुग्यो, लुप 2 भनौँ यसलाई। त्यसपछि यो पाथ जाँदै थियो, यता आउन खोज्यो, मिलेन, यो के त फरवर्ड पाथ छ। फिडब्याक भएको चाहिँ यो पनि लुप हुन्थ्यो। यहाँनिर जाउँ, यो x4बाट स्टार्ट भयो, x4मै एन्ड भयो, this is considered as loop, loop 3 भयो। सो अब यहाँनिर के छ त, हामी कहाँ पुगेका थियौँ, यहाँनिर लुपसम्म। So x2 to x3 to x2 एउटा इक्जाम्पल दियो, x3 to x4 to x3 अर्को इक्जाम्पल दियो। And another one self loop भन्ने भयो, path which originates and terminates on same node with no more node involve is के त सेल्फ लुप। भनेपछि यो जुन हामीले लुप 3 भन्दै थियौँ, this is हाम्रो लागि अहिलेको लागि के त सेल्फ लुप। आफैबाट स्टार्ट भयो, आफैमा एन्ड भयो, बाँकी अरूलाई केही पनि कन्सिडर गरेन।
त्यो त one feedback one feedback forward feedback जस्तो भयो।
त्यसपछि त्यस्तै त्यसपछि अर्को छ पाथ गेनको कुरा। Product of branches gain taking path is called path gain. Path gain भनेको के त हाम्रो जुन यहाँनिरको गेन प्रोडक्टहरू छ, ट्रान्समिटेन्स छ, यिनीहरूको प्रोडक्ट is path gain. जस्तै G1 को लागि पाथ गेन भनेको A12 times A23 times A34 times A45 हुने भयो। G2 को लागि भनेको A12 times A23 times A35 भनेर G2 को लागि पाथ गेन हुने भयो। सो पाथ गेन क्यालकुलेट गर्छौँ। त्यसपछि अर्को छ हाम्रो लुप गेन। लुप गेन भन्नु भनेको gain of the loop is known as loop gain. For example for loop x2 x3 x2 रे, x2 x3 x2 भनेपछि यो लुपको लागि हामीले लुप गेन निकाल्न खोज्दैछौँ। That is के हो त A23 times A32। यो लुपमा जे जे ट्रान्समिटेन्स छन् तिनीहरूको प्रोडक्ट is त्यो लुपको गेन। त्यसपछि अर्को छ non touching loops. Non touching loops भनेको loops having no common nodes. त्यो कुरा अघि हामीले हेरि नै सक्यौँ। अहिलेको लागि यसमा कुनै पनि छ त दुईटा non touching loops,
non touching भनेको छैन,
एउटा लुप यहाँ छ, अर्को छैन, यो सेल्फ लुप छ। If self लुपलाई युज गरियो भने चाहिँ नि सेल्फ लुप र L1 र L3 is non touching, but अरू सबै चाहिँ के छ त टचिङ छ हामीसँग।
अरू त टचिङ।
ल, यो चाहिँ बेसिक थ्योरीको कुरा। अब यसैलाई न्युमेरिकलमा गरौँ।
के भन्यो त क्वेसनले? Find the overall transfer function of the given system using signal flow diagram method भनेको यो मेथड युज गर्नु पर्यो। अगाडि के गर्यौँ त हामीले? ब्लक रिडक्सन मेथड युज गर्यौँ। ब्लक रिडक्सनको फर्मुलामा कति त 11 फर्मुलाहरूलाई हामीले युज गर्यौँ। अब यसमा के गर्छौँ त? जस्ट यसैलाई एसएफजीमा कन्भर्ट गर्छौँ सिग्नल फ्लो ग्राफमा। So this is input, this is output. So input output लिएर एउटा नोड हुनु पर्यो। सो स्टार्टिङ फ्रम this एउटा हामीले समिङ पोइन्ट देख्यौँ। सपोज यसलाई मैले 1 नेमिङ गरेँ। अर्को टेकअफ पोइन्ट देखियो, यसलाई 2 कन्सिडर गरेँ। यो ब्लक हो, यो ट्रान्समिटेन्स हो, यसलाई गर्नु परेन।
ब्लक
समिङ पोइन्ट 3, ब्लक परेन, टेकअफ पोइन्ट पऱ्यो 4, summing point 5, take off point 6 भयो।
अर्को परेन पऱ्यो 5 पऱ्यो
अब छवटा नोड आयो जस्तो देखियो नि, तर हाम्रो यो फर्स्ट जुन हाम्रो यो यहाँनिरको फर्मुला छ, यो हाम्रो रुल छ, त्यो रुल्स अप्लाई गर्नु पर्यो यहाँनिरको।
आउँदैन। त्यो रुल्स नै भएको हो।
सो अगाडिबाट आउँदै जाउँ, इनपुटदेखि आउँदै जाउँ। Node 1 is summing point is followed by take off point, so this is considered as 1।
त्यो भएपछि एउटा हो
यो चाहिँ नोड 1 भयो। त्यस्तै यो अभियसली चेन्ज भयो, भयो कति भयो त? नोड 2 भयो।
त्यो टू मात्र
त्यसपछि take off point is followed by summing point, separate हुने भयो।
त्यो त
ओहो, अहिले सकिनलाई that is कति त? यो 3 भयो, यो कति भयो त हाम्रो 4 भयो।
भयो।
एन्ड के त फेरि यो र यो फेरि के हुनु पर्यो त?
त्यो र त्यो एउटै भयो, एउटै भयो
एउटै हुनु पर्यो, नोड 4 नै हुने भयो यो कुरा चाहिँ।
ए यता फाल्ने एउटा मात्रै
ल हजुर, अब यो नोड हेरिकन हामीले हाम्रो पाथ बनाउनु पर्ने हुन्छ। टोटल चाहिँ नोड त चारवटा भनेर त हामीले जाने होइन, योभन्दा अघिल्लो भिडियोमा हेरिहाल्यौँ। ट्याक्क बिचमा ल्यापटपको चार्ज सकियो र डिस्कन्टिन्यू गरिदियो भिडियो। सो अब चारवटा नोड भेटिसकेपछि अब त्यही नोडलाई चाहिँ हामीले यहाँनिर प्लट गर्छौँ। कहाँ त? अब सिग्नल फ्लो ग्राफ बनाउँदै गर्दाखेरि। So this is our node 1, this is node 2, this is node 3, this is node 4। Node 1मा चाहिँ के छ त? आर भन्ने इनपुट आइरहेको छ, आरएस सिग्नल इनपुट आउँदैछ। नोड 4 यो के छ त? हामीसँग भएको हाम्रो समिङ पोइन्ट र यो के हो त हाम्रो take off point. So summing point पछि टेकअप पोइन्ट छ भने त त्यो एउटै कन्सिडर हुन्छ। सो नोड 4बाट आउटपुट सिएस निस्किँदैछ हाम्रो, नोड 4बाट सी निस्क्यो। अब बाँकीको बिचको हाम्रो के छ त? त्यहाँनिरको बिचको पाथको ट्रान्सफर फङ्सनहरू चाहिँ के के छन् त भनेर हामीले निकाल्नु पर्ने हुन्छ। ठिक छ। अझ to be precise, transfer function भन्दा पनि त्यो पार्टलाई हामी ट्रान्समिटेन्स भनेर भन्छौँ है त। ट्रान्समिटेन्स भन्नाले एउटा नोडदेखि अर्को नोडसम्मको ट्रान्सफर फङ्सनलाई ट्रान्समिटेन्स भनेर भन्छौँ। सो नोड 1देखि नोड 2को बिचमा के छ त? G1 ट्रान्समिटेन्स छ। सो यो फरवर्ड पाथमा हामीले माथि G1 भनेर लेख्छौँ। त्यस्तै नोड 2 र नोड 3 को बिचमा, नोड 2 र नोड 3 को बिचमा हाम्रो फरवर्ड पाथ G2 छ। अनदर यो नोड 3 र नोड 4 हो नि, यो बिचमा केही पनि ब्लक देखिँदैन। सो हामीले यसलाई युनिटी फरवर्ड पाथ भनेर चाहिँ मान्छौँ। केही पनि देखिएन भने त्यसलाई हामी युनिटी कन्सिडर गर्छौँ। Then अर्को छ G4 भन्ने छ, कहाँदेखि कहाँसम्म त? This is node 1 देखि कहाँ त हाम्रो नोड 4 को बिचमा। सो नोड 1, this is हाम्रो नोड 1 2 3 4 लेखिराखौँ, सजिलो हुन्छ। सो नोड 1 देखि नोड 4 को बिचमा फरवर्ड पाथ कति छ त? G4 छ। त्यस्तै 3 देखि 2 मा ब्याकवर्ड छ एन्ड के त टर्मिनल के छ त हाम्रो पोजिटिभ टर्मिनल छ। सो नोड 3 देखि नोड 2 सम्म हाम्रो के त पोजिटिभ छ। सो पोजिटिभै लेख्छौँ भन्नाले साइन केहीले राखिराख्नु परेन, G3 छ त्यसको ट्रान्समिटेन्स। त्यस्तै अनदर वान is node 4 देखि हाम्रो कहाँ त नोड 1 सम्म पुग्नु पर्यो। That is node 4 देखि नोड 1 सम्म पुग्ने भयो, फिडब्याक छ। त्यसमा पनि के त नेगेटिभ टर्मिनलमा, समिङ पोइन्टको नेगेटिभ टर्मिनलमा गएको छ कुन त G5 भन्ने ट्रान्समिटेन्स। सो G5 लाई नेगेटिभ टर्मिनलमा पुगेको हुनाले नेगेटिभ भनेर राख्छौँ। यो चाहिँ हाम्रो के भयो त सिग्नल फ्लो ग्राफ हुने भयो। त्यही कुरा यहाँनिर देखाइयो। अब यति भइसकेपछि हामीले के निकाल्छौँ त फरवर्ड पाथ निकाल्छौँ, फरवर्ड पाथ। त्यसपछि अर्को आउँछ हाम्रो लुप भन्ने पाथहरू है। सो फरवर्ड पाथहरू हेरौँ, यसलाई अहिले मैले ब्लू कलरले देखाउन खोजेँ यहाँनिर। सो फरवर्ड पाथ के के छन् त हेरौँ है त। सो इनपुट आरबाट स्टार्ट भयो, सो G1 हुँदै G2 हुँदै 1 हुँदै आउटपुट सीसम्म पुग्छ भनेपछि एउटा पाथ त्यसलाई G1 consider गरौँ। के त G1 हुँदै त्यसको हामीले के निकाल्छौँ त प्रोडक्ट निकाल्छौँ। सो G1 हुँदै G2 हुँदै 1 हुँदै सीसम्म पुग्ने हो। So that is forward path G1 G2। त्यस्तै अर्को पाथ पनि हेरौँ फरवर्ड छ कि छैन।
सो आरबाट नोड 1 भयो, नोड 1बाट सिधै हाम्रो के त नोड 4 हुँदै आउटपुटसम्म पुग्छ भनेपछि G2 path भन्नु भनेको हाम्रो जस्ट G4, capital G4 भनेर रिप्रेजेन्ट गर्न पाइयो। अब अर्को पाथ हेरौँ, यहाँनिर यो ब्याकवर्ड आउँछ, यो पाथ पनि के हो त ब्याकवर्ड नै हो। सो G1 G2 हाम्रो सकियो। त्यसपछि अनदर वान हाम्रो के छ त, अब फरवर्ड पाथ सकिसकेपछि अब लुप्स निकाल्नु पर्यो है। सो लुपलाई मैले ग्रिनले देखाउन खोजेँ। सो लुप हेर्दाखेरि के छ त, जुन नोडबाट स्टार्ट भयो त्यही नोडमा गएर एन्ड हुनु पर्यो। सो नोड 2बाट स्टार्ट भएर नोड 3मा पुग्यो एन्ड नोड 2मै आएर सकियो। कहाँ त लुप 1 भनेको के हो त, अझ रिप्रेजेन्टेसन देखाउँ। नोड 2बाट स्टार्ट भयो, 3मा गएर 2मै सकियो। That is हाम्रो त्यहाँ बिचको अब ट्रान्समिटेन्सहरूको product. So G2 times G3 भनेर भन्छु। त्यस्तै माथिको पनि हामीले पाथ साइडमा लेखिराखेको राम्रो हुन्छ। G1 path हाम्रो कसरी गएको छ अरे, नोड 1 हुँदै 2 हुँदै 3 हुँदै 4 सम्म पुगेको नि। G1 भन्नु भनेको G1 times G2 times 1 भन्नु भनेको node 1 times node 2 times node 3 हुँदै नोड 4 सम्म पुगेको। सिमिलरली G4 भन्ने पाथ भनेको के थियो त, हाम्रो नोड 1 देखि नोड 4 सम्म थियो। यो चाहिँ हाम्रो फरवर्ड पाथको काम सकियो। अब हामी कहाँ छौँ त लुपको काममा। सो लुपको एउटा L1 loop सकियो, त्यस्तै अर्को लुप हेरौँ। अर्को लुप के छ त हाम्रो, यो मेन ठुलो लुपबाट पनि हेरौँ है, जुन हाम्रो मेन फरवर्ड पाथ छ त्यसमा हेरौँ। Let me take green color. Okay, यो नोड 1बाट 2 पुग्यो फरवर्ड छ, 2बाट 3 फरवर्ड, 3 देखि 4 फरवर्ड, 4 देखि यता 1मा आयो, that is backward आयो। भनेपछि लुप 2 के भयो त हामीसँग, 1 हुँदै 2 हुँदै 3 हुँदै 4 हुँदै कहाँ त फेरि 1मा, स्टार्टिङ 2बाट 2मा, 1 देखि 1मा जहाँबाट स्टार्ट भएको त्यहीँ फर्केर आयो भने that is considered as loop. तर यहाँनिर कुनै पनि नोड रिपिट चाहिँ हुनु हुँदैन है, फेरि रिपिट हुन पाइँदैन भन्नाले सेल्फ लुपलाई हामी कन्सिडर गर्दैनौँ। सो लुप 2 को अब प्रोडक्ट अफ ट्रान्समिटेन्स लेख्दा कति हुने भयो, G1 times G2 times 1 times minus G5। So अगाडि माइनस यता G5 मैले एक स्टेप जम्प गरेर लेखेँ है त, यहाँनिर दुई स्टेपमा देखाइएको छ त्यही कुरा मात्रै। त्यस्तै लुप 3, लुप 3 को कुरा गर्दाखेरि के छ त, अब माथिबाट एउटा नोड 1 हुँदै नोड 4, फेरि त्यहाँबाट नोड 1, कस्तो रे, node 1 2 4 2 1, that is transmittance G4 times minus G5 अथवा माइनस G4 G5 भन्नु भनेको that is हाम्रो थर्ड लुप, लुप 3 भयो। अब हाम्रो फरवर्ड पाथ निस्क्यो, लुप निस्क्यो। अब यति भइसकेपछि हाम्रो डेल निकाल्छौँ, त्यसपछि डेल 1 डेल 2 जतिवटा फरवर्ड पाथ त्यतिवटा डेल 1 डेल 2 निकाल्छौँ। That is के त पार्ट अफ the del नै हो। त्यो निकालिसकेपछि हाम्रो मेसन गेन फर्मुलामा, मेसन्स गेन फर्मुला युज गर्छौँ एन्ड then त्यहाँबाट हामीले ट्रान्सफर फङ्सन निकाल्छौँ। सो नेक्स्ट पार्ट भनेको हाम्रो डेल क्यालकुलेट गर्नु पर्यो। सो डेल भन्नु भनेको के हो त, सुरुमा 1 माइनस, त्यसपछि के हुन्छ त sum of individual loops. Individual loop हामीसँग कतिवटा छ, तिनवटा छ, L1 L2 L3 छ। So L1 plus L2 plus L3 तिनवटा इन्डिभिजुअल लुपको सम भयो। त्यसपछि यो माइनस भइसकेपछि अब अल्टरनेटिभली प्लस आउँछ। So plus sum of two non touching loops भनेर भन्नुपर्छ है। अब टु नन टचिङ लुप भनेको के त भनेर यहाँनिर बुझौँ। इरेजर, हामीसँग भएको लुप एउटा this one is one loop, त्यसपछि अर्को मैले यहाँनिर ल सपोज येलो कलर लिए, यो चाहिँ अर्को हाम्रो सेकेन्ड लुप थियो, एन्ड अर्को भन्नु भनेको यसलाई ल मैले स्काई लिएँ, यो बाहिरको वाज के त हाम्रो थर्ड लुप थियो। अब यो तिनवटा लुपमा अब एरिया हेर्ने होइन कि हाम्रो पाथ हेर्ने है त। हामी यहाँनिर एरिया देख्दाखेरि अलिक कन्फ्युजन जनाउला। सो यहाँनिर पाथ मात्र भनेर हेरौँ है त। एउटा स्काई कलर, अर्को यसलाई मैले रेड कलर दिएँ, अनि अर्को के छ त हाम्रो ल ग्रिन कलर राखेँ यसलाई। ल यो लुप छ नि, तिनवटा लुप छ नि, तिनवटामा अब दुई दुईवटाको पेयर हेर्नु पर्यो। इन्डिभिजुअल त हेरिसक्यौँ हामीले, अब दुई दुईवटाको पेयरमा हेर्नु पर्यो। सो हाम्रो लागि के छ त, this one is loop 1 भनेको छौँ हामीले, G2 G3। त्यसपछि यसलाई चाहिँ हामी लुप 2 भनेको छौँ, यसलाई हामीले लुप 3 भनेको छौँ। सो कुन कुन लुप चाहिँ दुईवटा चाहिँ टच एकअर्कालाई टच गरेको छैन भन्ने कुरा हो त। सो लुप 1 र लुप 2 को कुरा गर्ने हो भने लुप 1 र लुप 2 are touching. कुनै पनि एउटा एटलिस्ट एउटा नोड है, एटलिस्ट 1 नोड कमनमा छ भने they are touching to each other। अथवा यहाँ पनि हेर्न सकियो, यहाँ 2 3 2, यहाँनिर 2 3 रिपिट भयो। So loop 1 and loop 2 are touching each other, यिनीहरूलाई राख्न पाइएन, हामीलाई नन टचिङ चाहिन्छ है। त्यस्तै लुप 1 सहित लुप 3 को हेरौँ, 2 3 2 1 4 1 भनेपछि यहाँनिर कुनै पनि नोड हाम्रो रिपिट भएन। सो लुप 1 र loop 3 are non touching to each other। त्यस्तै लुप 1 लुप 2 को सकियो। अब लुप 2 र लुप 3 हेरौँ है। लुप 2 र लुप 3 मा पनि नोड 1 आयो, 4 आइसक्यो, 1 4 आयो, 1 आइसक्यो भनेपछि लुप 2 र loop 3 are touching to each other। That is यहीँबाट हेर्ने हो भने पनि यो पाथ र लुप 3 को यो पार्ट भन्नाले यो माइनस जी फाइभ त कमन आइरहेको छ। सो टचिङ पार्ट हो भने त्यो पार्ट हामीले लिँदैनौँ। सो 2 नन टचिङ भन्नु भनेको लुप 1 र लुप 3 मात्र भयो। सो लुप 1 र लुप 3 हामीले यहाँनिर एड गरियो। त्यसपछि फेरि अल्टरनेटिभली यहाँनिर लुप 2 लुप 3 भइसक्यो। अब अल्टरनेटिभली नेगेटिभ पोजिटिभ फेरि नेगेटिभ साइन राख्छौँ। अब 3 नन टचिङ्स राख्नु पर्यो, 3 नन टचिङ लुप्स हेर्नु पर्यो। तिनवटा लुप L1 L2 L3 नै एकअर्कालाई टच नभएको कन्डिसन छ त यहाँनिर छैन। यहाँनिर 2 आएको छ भने यहाँ 2 आएको छ, यहाँनिर 1 आएको छ भने यहाँनिर 1 आएको छ, भनेपछि कसरी न कसरी एकअर्कालाई टच भएकै छ, तिनटै एकैचोटि नन टचिङ यो कन्डिसनमा छैन। सो तिनवटा नन टचिङ are छैनन् भनेपछि 0 राख्नु पर्यो। अब L1 को रिलेसन थाहा छ, L2 को रिलेसन थाहा छ, L3 को रिलेसन थाहा छ, L2 L3 लाई फेरि प्रोडक्टको टर्ममा राख्छौँ। त्यही गरेको यहाँनिर L1 is G2 G3, L2 is minus G1 G2 G5, L3 is minus G4 G5। त्यस्तै प्लस L2 भन्नु भनेको G2 G3 times L3 भन्नु भनेको माइनस G4 G5। त्यसपछि यसलाई हामीले अपरेट गऱ्यौँ, then this is our के त डेलको रिलेसन। त्यसपछि हामीलाई के चाहियो त डेल 1 चाहियो, डेल 2 चाहियो। सिन्स हामीसँग जीको रिलेसन कतिवटा छ त दुईटा छ, दुईवटा फरवर्ड पाथ, जतिवटा फरवर्ड पाथ त्यतिवटा नै हाम्रो डेल 1 र डेल 2 भन्नु भनेको पार्ट अफ डेल, एउटा के त not touching G1 path, अर्को डेल 2 भन्नु भनेको part of del not touching G2 forward path। ठिक छ। अब यसको लागि पनि हामी ग्राफमै जाउँ। ग्राफमा के त अब फर्मुला के छ त 1 माइनस नै युज गर्ने, यहाँ पनि 1 माइनस नै युज गर्ने। A part of del not touching G1, अब यहाँनिर हामीले G1 लाई not touching वाला हेर्ने अथवा फरवर्ड पाथ G1 लाई टच नभइरहेको रिलेसन हेर्ने, that is G1 भन्नु भनेको हामीलाई थाहा छ, G1 भन्नु भनेको के त G1 G2। So जहाँ जहाँ G1 G2 छैन त्यो वाला पार्ट दिन खोज्ने हो। त्यसरी हेर्दा कन्फ्युजिङ हुन्छ। सो हामी सर्लक्क हाम्रो यो एसएफजीमै गएर हेर्छौँ। एसएफजीमा हेर्दाखेरि अब ल रेड कलर नै लिगौँ। This is our forward path G1, this is our के त फरवर्ड पाथ G2, यो G1 यो G2। अब हामीले के त यसमध्ये कुन चाहिँ लुपलाई टच गर्दैन भनेर हेर्ने है। सो फरवर्ड पाथ G1 को कुरा गर्ने हो भने यो लुप 1 लाई पनि टच गर्छ, 2 र 3 रिपिट भयो। त्यस्तै लुप 2 मा हेर्दा पनि यो 1 2 3 4 नोड चारवटै नोडलाई टच गर्यो। अर्को लुप 3 को कुरा गर्ने हो भने नोड 1 र नोड 4 मा पनि टच गरिरहेको छ। अलिकति कन्फ्युजिङ हुन सक्छ, फेरि एकचोटि भने मैले फरवर्ड पाथ G1 को रिलेसन हेरौँ पहिला हामी, त्यसपछि बल्ल G1 मा G2 मा जाउँला। यहाँनिर फरवर्ड पाथ मात्र ड्र गरेँ पहिला। फरवर्ड पाथ के छ त हामीसँग, this is अलिक बोल्ड बनाएँ, this is हाम्रो फरवर्ड पाथ। अब लुपलाई अर्को कलर युज गरौँ है। This is हाम्रो लुप 1, सो लुप 1 लाई पनि फरवर्ड पाथले टच गरेकै छ। This is our loop 2, loop 2 लाई पनि हाम्रो फरवर्ड पाथले G1 ले टच गरेकै छ। This is हाम्रो लुप 3, यो लुप 3 लाई पनि फरवर्ड पाथले यहाँ र यहाँनिर नोड 1 र नोड 4 मा टच गरेकै छ। सो त्यहाँनिर कुनै पनि भ्यालु छैन। सो that is यहाँनिर हामीले के त 1 माइनस कति लेख्नु पर्यो त 1 माइनस 0, कुनै पनि पार्ट छैन। So 1 minus 0 that is simply 1। त्यस्तै डेल 2, डेल 2 पनि के हो त part of del not touching G2। अब G2 भन्ने पाथले टच नगरेको टर्म हेर्नु पर्यो। सो यहाँनिर हेरौँ, G2 part भन्नु भनेको अब यसको लागि मैले ब्ल्याक कलर युज गरेँ त यो पाथलाई, यसलाई बोल्ड गरेँ। This is हाम्रो forward path 2, that is small G2 भनेर भनेको छौँ। This is हाम्रो G2। अब यो G2 ले हेर्दै गर्दाखेरि यो नोड सरी लुप 1 लाई टच गरेको छैन एउटा, लुप 2लाई हेऱ्यो भने टच गरेको छ नोड 1 र 4मा, लुप 3लाई पनि हेऱ्यो भने नोड 1 र 4मा टच गरेको छ। सो टच नगरेको लुप भन्नु भनेको के त? लुप 1लाई टच गरेको छैन। सो लुप 1लाई टच गरेको छैन। सो हामीले के लेख्न पायौँ यहाँनिर? 1 माइनस कसलाई टच गरेको छैन? लुप 1लाई। सो 1 माइनस लुप 1को रिलेसन हामीलाई के निकालेको छौँ? लुप 1 भन्नु भनेको G2 G3। So 1 minus G2 G3 भयो हाम्रो डेल 2को रिलेसन। अब यति भइसकेपछि अब हाम्रो ट्रान्सफर फङ्सन निकाल्नको लागि के त हाम्रो म्यासन्स गेन फर्मुला युज गर्छौँ। That is transfer function भन्नु भनेको summation GK del K by del. अब कतैतिर अब कुनै बुक अरू बुकहरू युज गरियो भने, एज अ रिफरेन्स युज गरियो भने डी सरी त्यहाँनिर जी नलेखेर म्यासन गेन फर्मुलामा चाहिँ नि transfer function equals to summation PK del K भनेर पनि हुनसक्छ है। पी भन्नु भनेको पाथ भनेर भन्छ है कुनै कुनै बुकले। So PK del K by del भनेर पनि रिप्रेजेन्ट गरेको हुनसक्छ। एन्ड यहाँनिर टिएफ नलेखेर हाम्रो के त सिएस बाई आरएस पनि लेखेको हुनसक्छ। सो त्यो कुरामा चाहिँ कन्फ्युज नहुने। अब यहाँ भ्यालु पुट एन्सर लोड गरौँ। समेसन अफ जिके डेल के भन्नु भनेको G1 del 1 plus G2 del 2, हामीसँग दुईवटा मात्र फरवर्ड पाथ छ, डिभाइडेड बाई के त डेल। अब जी वानको भ्यालु राखौँ, that is G1 G2 times हाम्रो के त डेल वान भन्नु भनेको 1, सो टाइम्स 1 यहाँनिर राखे पनि नराखे पनि एउटै भयो, प्लस जी टू भन्नु भनेको हामीसँग कति छ त? G2 was G4 only सायद, यस G4 only. So G4 times this is हाम्रो डेल टूको value whole upon this is के त हाम्रो डेलको भ्यालु। अब यसैलाई अपरेट गर्नुहोस्, त्यही नै हाम्रो required transfer function by using के त सिग्नल फ्लो ग्राफ। भनेपछि हेर्नुहोस् त, ब्लक रिडक्सनबाट गर्नु र हाम्रो सिग्नल फ्लोबाट गर्नुको एन्सर सेम आउने हो, बट कति छोटो स्टेप्स है त, कति छिटो एन्सर आउँदो रहेछ। ल यो भयो हाम्रो एक्जाम्पल 1। सिमिलरली एक्जाम्पल 2 हेरौँ। एक्जाम्पल 2 मा के छ त? Draw the signal flow graph and find the transfer function of the given system. Again यहाँनिर हेरौँ, यो हाम्रो के छ त समिङ पोइन्ट, समिङ पोइन्ट भन्दा अगाडि take off point. So these are operated separately. So यसलाई हामीले नोड 1 भन्यौँ, यसलाई नोड 2 भन्यौँ। यो हाम्रो के छ त summing point, this is node 3, यहाँनिर take off point node 4। यो त सिम्पल भयो। सो नोड 1 2 3 4 नेमिङ गरिदिउँ, 1 2 3 4। 4बाट आउटपुट सिएस छ, 1मा इनपुट आरएस छ। त्यसपछि 1 देखि 2 नोडको बिचमा केही पनि छैन भनेपछि हाम्रो फरवर्ड पाथ देखाउँछौँ, त्यसको ट्रान्समिटेन्स 1 राख्छौँ। 2 देखि 3 को बिचमा हामीसँग 2 देखि 3 को बिचमा कति छ? G1 छ। 3 देखि 4 को बिचमा, 3 देखि नोड 3 देखि नोड 4 को बिचमा कति छ ट्रान्समिटेन्स? G3 छ। अगेन नोड 1 देखि नोड 3 को बिचमा, नोड 1 देखि नोड 3 को बिचमा transmittance is G2। And node 4 देखि 2 मा, नोड 4 देखि 2 मा फिडब्याक आएको छ। फिडब्याकको सिम्बल हेरौँ के छ त, यहाँनिर नेगेटिभ फिडब्याक छ, सो माइनस H3, अहिलेको लागि 3 छ रिलेसन, सो माइनस H3 भनेर यहाँनिर देखाउने भयो। अब यहाँबाट फेरि के गर्छौँ त हाम्रो फरवर्ड पाथ एन्ड लुप्स, त्यो निस्किसकेपछि डेल निकाल्छौँ। एन्ड then अब जतिवटा फरवर्ड पाथ त्यतिवटा यहाँनिर जिके फरवर्ड पाथ छ भने डेल केवटा हाम्रो डेलको रिलेसन पनि निकाल्छौँ। त्यही पार्ट देखाइयो यहाँनिर, सरी H1 भनेपछि यहाँनिर this diagram is also H1 है त। यहाँनिर यसलाई करेक्सन गरौँ। ल यो चाहिँ H1 भयो, ठिक छ। सरी, सो फरवर्ड पाथको कुरा गरौँ। फरवर्ड पाथ जाँदाखेरि यहाँ नोड 1 हुँदै 2 हुँदै 3 हुँदै 4, यो एरो हेर्ने, एरो डायग्राम हेर्नु, 4 हेर्दै कहाँ त सीसम्म पुग्यो। So 1 2 3 4, 1 2 3 4, that is हाम्रो लागि G1। अब त्यसको ट्रान्समिटेन्स भन्नु भनेको 1 times G1 times G3 अथवा G1 G3। Another forward path के त नोड 1, नोड 1बाट 3, 3 देखि 4, कस्तो रे 1 2 3 3 2 4। सो हाम्रो यसको ट्रान्समिटेन्स कति छ, 1 देखि 3 भन्नु भनेको G2 times G3, G2 G3 भयो हाम्रो फरवर्ड पाथ G2, यति हो। अर्को यो पाथ हेर्ने भनेको त के त फिडब्याक हो। फिडब्याक भनेपछि अभियसली लुप बन्छ होला कतै न कतै। अब नेक्स्ट वान लुप हेर्दाखेरि अब इन्डिभिजुअल लुपहरूको कुरा हेरौँ पहिला। लुप हेर्दाखेरि के छ त, एउटा त यहाँनिर मात्रै देखिरहेको छौँ, नोड 2 देखि 3 देखि 4 हुँदै अगेन 2, कस्तो रे 2 3 4 हुँदै 2। सो त्यसको ट्रान्समिटेन्स कति छ त? G1 times G3 times minus H1। So G1 G3 minus H1 को रिलेसन यहाँनिर आयो लुप 1। अर्को हेरौँ, अर्को यहाँनिर कर्भ पार्ट छ, लुप त छ नि, तर एक्चुअलमा लुप हो कि होइन चेक गरौँ है। यसलाई इरेज गरेँ मैले यो पार्ट। ओके, एक्चुअलमा लुप छ कि नै हेरौँ। नोड 1 देखि 2 फरवर्ड गयो, सरी 1 देखि 3, 3 देखि यता ब्याकवर्ड डिरेक्सन छैन। सो ब्याकवर्ड आएन भने हाम्रो लुप यहाँनिर कनेक्ट हुने कुरै भएन। त्यस्तै अनदर वान, अर्को 1 देखि 3 त पुग्यो, 3 देखि 4 गयो, फरवर्ड गयो, 4 देखि 2 आयो, यो पनि फरवर्ड छ, तर 2 देखि 1 हेर्दाखेरि के छ त? यो पनि फरवर्ड छ, ब्याकवर्ड छैन। इफ यहाँनिर फिडब्याक जसरी हुन्थ्यो भने त्यो पनि हाम्रो लुप हुन्थ्यो है। कस्तो त? Node 1 2 3 2 4 2 2 2 1, यसरी चाहिँ हाम्रो लुप बन्थ्यो इफ यहाँनिर हाम्रो ब्याकवर्ड अथवा फिडब्याक डिरेक्सन हुन्थ्यो भने। अहिले हामीसँग के छ त? Forward direction. So this is not consider as loop. Loop हामीसँग कतिवटा मात्र भयो? एउटा मात्र भयो। सो एउटा मात्र भयो भनेपछि अब हाम्रो फरवर्ड पार्ट भनेको डेल र डेल 1 डेल 2 निकाल्नतिर लागौँ। डेल 1 डेल 2 किन त? हामीसँग दुईवटा forward path G1 G2 छ। सो डेल भन्नु भनेको के त? 1 minus sum of individual loop एउटा मात्रै छ, सो L1। अब 2 नन टचिङ, एउटा मात्रै लुप छ भने 2 नन टचिङ कुरा आउँछ त, 3 नन टचिङ कुरा आउँछ त? आउँदै आउँदैन। That's it. So 1 minus L1, 1 minus L1, L1 को भ्यालु पुट गर्दाखेरि this is our relation for del. अनि यहाँनिरको यो माइनस प्लस माइनस सिम्बल चाहिँ सम्झिने कस्तो त भन्दाखेरि ठ्याक्क अल्टरनेट आउने हो। प्लस अर्को पनि के छ त? यो इन्डिभिजुअल भन्ने कुरा आउँछ नि, इन्डिभिजुअल भन्दाखेरि के त? सिङ्गल कुरा आउँछ। सिङ्गल भन्नु भनेको के त? अड मल्टिपल, एउटा मात्र कुरा आयो नि त अड। त्यस्तै के त? टु नन टचिङ, यहाँनिर के आउँछ? टु नन टचिङ, टु भन्नु भनेको के हो त? इभन। त्यस्तै यहाँनिर के आउँछ त? थ्री नन टचिङ, थ्री भन्नु भनेको के हो त हाम्रो फेरि? अड। त्यस्तै फेरि अर्को नेक्स्ट के आउला त? Four non touching, four non touching भन्नु भनेको के हो त फेरि? इभन हो। सो जहाँ जहाँ इभन आउँछ त्यसको अगाडि सिम्बल प्लस प्लस, जहाँनिर अब single non touching, two non टचिङको कुरा आउँछ भने त्यसको अगाडि के त? साइन माइनस माइनस भनेर चाहिँ हामीले राखेर सम्झिन्छौँ है त। ल, यो पार्ट सकियो। त्यसपछि अर्को G1 G2 दुईटा फरवर्ड पाथ छ भने डेल 1 र डेल 2 दुईवटा पार्ट्स निकाल्नु पर्यो from the del. So del 1 भन्नु भनेको के त? हाम्रो फर्मुलाले के भन्छ? 1 माइनस के त? G1 forward पाथलाई टच नगर्ने। सो G1 forward पाथलाई टच नगर्ने लुप हेऱ्यौँ भने त this is हाम्रो फरवर्ड पाथ G1, यसले टच गर्छ, अभियसली टच गरिसक्यो भनेपछि टच गरिसक्यो भनेपछि नन टचिङ पार्ट छैन। So 1 minus 0 gives 1। त्यस्तै डेल टू पनि के त? 1 माइनस अर्को फरवर्ड पाथ हाम्रो के त? G2, यो माथिको पार्ट थियो, यो माथिको पार्टले पनि के त यहाँ नोड 4 मा हामीलाई टच गरिसक्यो, यो लुपमा नोड 3 मा पनि टच गरिसक्यो यो लुपलाई। सो नन टचिङ पार्ट छैन, सो नन टचिङ पार्ट छैन भने 0, so 1 minus 0 gives 1। So अब हाम्रो मेसन्स गेन फर्मुलाले के भन्छ त? Transfer function equals to summation GK del K by del or G1 del 1 plus G2 del 2 by G del. So G1 भन्नु भनेको हामीसँग कति छ त? G1 is capital G1 G3, G1 G3 times 1 लेखेको पनि ठिक, नलेखे पनि ठिक। प्लस यसमा फरवर्ड पाथ G2, G2 भन्नु भनेको हामीसँग कति छ त? Capital G2 G3, so capital G2 G3 whole upon del भन्नु भनेको त हामीले निकालिसकेको छौँ 1 plus G1 G3 H1 भनेर निकालिसकेका छौँ है त। अब यसमा G3 G3 common लिएर राखे पनि भयो, यत्तिकै राखे पनि भयो, कमन लिएर दिएको better. So that is our के त? ट्रान्सफर फङ्सन। यो पनि बुझिन्छ। अब नेक्स्ट इक्जाम्पल 3 हेरौँ। इक्जाम्पल 3 मा के छ त? Draw the signal flow graph and find the transfer function of the given system भनेर भन्यो। यहाँनिर के छ त? अब समिङ पोइन्ट, समिङ पोइन्ट, यो दुईटा समिङ पोइन्टलाई हामीले के गर्न सकिन्छ त? एउटै समिङ पोइन्ट बनाउन सकिन्छ नि। That is यहाँबाट इनपुट are जाँदैछ पोजिटिभ टर्मिनलमा, यो नेगेटिभ टर्मिनलमा फिडब्याक के आउँदैछ त? यहाँ केही पनि छैन भनेपछि युनिटी फिडब्याक हो, युनिटी फिडब्याक। त्यसपछि अझ अर्को के छ त? नेगेटिभ टर्मिनल, यहाँनिर पोजिटिभ टर्मिनल भनेपछि यसैलाई जोडेर माथि अर्को नेगेटिभ टर्मिनल राखेर त्यहाँनिर के त? H1 feedback हामीले यसरी कनेक्ट गर्न सक्छौँ नि। सो दुईटा समिङ पोइन्टलाई एउटै कन्सिडर गर्न पायौँ। हाम्रो ब्लक रिडक्सनमा के गरेका थियौँ त? एउटै समिङ पोइन्ट, यी यस्तो समिङ पोइन्टलाई यसरी हामीले रिड्युस गरेको थियौँ नि, दुईटा सेपरेट गरेको थियौँ भने अभियसली के त यहाँ सेपरेट छ भने तिनीहरूलाई कम्बाइन गर्न पनि सकिन्छ होला। सो त्यो बोथ नोड्स are के त अहिलेको लागि कन्सिडर्ड एज Single node, node 1 भयो। अर्को फेरि summing point is followed by take off point. So यो दुईटालाई एउटै कन्सिडर गर्ने भयो। This is our node 2। यहाँनिर त के छ त? सिम्पली टेक अफ पोइन्ट मात्र छ, नोड 3 भयो। यहाँनिर के त अगेन फेरि summing point followed by take off point. यो एउटा मात्र टेक अफ पोइन्ट होइन कि यहाँ पनि टेक अफ पोइन्ट छ। यो टेक अफ पोइन्टलाई पनि टक्क उठाएर यहाँनिर लगेर कनेक्ट गर्न पाइन्छ। सो सिधै H2 भन्ने रिलेसन यहाँबाट ल्याएको जसरी पनि देखाउन सकिने भयो। सो that is हाम्रो के त एउटै नोड, सो नोड 4 भयो। अब के हुने भयो त? Node 1, node 2, node 3 and node 4। Node 4बाट output is C, node 1मा input is are. अब फरवर्ड पाथ के के छ हेरौँ। अब यो त नो के अरे एउटै पाथ भइहाल्यो भनेपछि यहाँनिर के भन्छन् रे हाम्रो ट्रान्समिटेन्स राखिराख्नु परेन। सो नोड 1 देखि नोड 2 को बिचमा कति छ? G1। So node 1 देखि नोड 2 को बिचमा G1, 2 देखि 3 को बिचमा is G2, 2 देखि 3 को बिचमा is G2, 3 to 4 को बिचमा G3, 3 to 4 को बिचमा कति छ त? G3 छ। त्यस्तै अर्को भन्नु भनेको this is कति त? नोड 2, नोड 2 र नोड 4 को बिचमा, नोड 2 र नोड 4 को बिचमा फरवर्ड पाथ is कति त? G4। Next one यहाँ हेरौँ, नोड 3 देखि आयो नोड 1 मा, नोड 3 देखि नोड 1 मा this is feedback. फिडब्याकको भ्यालु कति छ त? H1 छ एन्ड यहाँ के त नेगेटिभ टर्मिनलमा गएर कनेक्ट भएको छ, so negative H1। Similarly node 4 देखि नोड 2 मा आयो, नोड 4 देखि नोड 2 मा एज अ फिडब्याक आयो, कुन त H2 relation, कुन टर्मिनलमा गएर कनेक्ट भएको छ? नेगेटिभ फिडब्याकमा, सो नेगेटिभ H2। अनि अर्को बाँकी कुन छ त? नोड 4 देखि हाम्रो नोड 1 मा, सो नोड 4 देखि हाम्रो कहाँ त नोड 1 मा गएर एज अ फिडब्याक कनेक्ट छ, कुन टर्म केही पनि लेखेको छैन, सो युनिटी फिडब्याक। यहाँनिर कुनमा त नेगेटिभ टर्ममा गएर कनेक्ट भएको छ, सो नेगेटिभ 1। This is हाम्रो के त सिग्नल फ्लो ग्राफ अथवा सिग्नल फ्लो डायग्राम। अब यो सिग्नल फ्लो डायग्राम बनिसकेपछि, यसमा हामीले के के पत्ता लगाउनु पर्यो त? फरवर्ड पाथ, त्यसपछि हाम्रो लुप्स, अनि हाम्रो के त डेल र डेल के। त्यसपछि यति भ्यालु निस्किसकेपछि हामीले के निकाल्छौँ त? हाम्रो मेसन्स गेन फर्मुला युज गरेर ट्रान्सफर फङ्सन निकालिदिन्छौँ। ठिक छ, यहाँसम्म कुरो बुझिन्छ, गाह्रो त छैन, जे होस् एकदम सजिलो हो यो ब्लक रिडक्सन भन्दा। अब फरवर्ड पाथ निकाल्न त हामीलाई समस्या भएन। फरवर्ड पाथ के छ त? फरवर्ड डिरेक्सन हेर्दै जाउँ। So node 1 to 2, 2 to 3, 3 to 4। Node कति त? 1 देखि 2, 2 देखि 3, 3 देखि 4, त्यो बिचको ट्रान्समिटेन्सको प्रोडक्ट निकालौँ। So G1, G2, G3 आयो। This is हाम्रो first forward path small g1। त्यसै अर्को फरवर्ड हेरौँ, नोड 1 टु 2, 2 देखि 4 सिधै 1 to 2, 2 to 4, that is हाम्रो ट्रान्समिटेन्स कति त? G1 dot minus G4 अथवा माइनस G1 G4 हुने भयो। This is हाम्रो फरवर्ड पाथ G2 भयो। अब अरू हेऱ्यो भने यो पार्ट फिडब्याक हो, यो पार्ट फिडब्याक हो, यो पार्ट पनि यो फिडब्याक हो भनेपछि फरवर्ड पाथ योभन्दा बढी पोसिबल छैन। अब लुपतिर जानु पर्यो। सो इन्डिभिजुअल लुप हेर्नु पर्यो। इन्डिभिजुअल लुप गर्दाखेरि एकदमै ध्यान दिएर निकाल्नुपर्छ। ल let me pick ल भ्यान्टी कलर है त। सो यहाँनिर हेरौँ, नोड 1 देखि स्टार्ट भयो, नोड 2 मा गइयो, नोड 2 बाट नोड 3, नोड 3 देखि फेरि ब्याक भएर नोड 1 मा आइयो। 1 2 3 2 1 एउटा लुप बन्यो। सो यो लुपको ट्रान्समिटेन्सको भ्यालु कति छ त? G1 G2 minus H1, so minus अगाडि टाइम्स H1 लेख्यो है त। This is हाम्रो लागि लुप 1। नेक्स्ट वान, अब नेक्स्ट वानमा जाउँ। ल ब्ल्याक कलर लियौँ। नोड 1 देखि 2 मा गइयो, 2 देखि 3 मा गइयो, 3 देखि 4 मा गइयो, एन्ड 4 स्टार्टिङ 1 थियो, फेरि 1 मै फर्केर आए पनि पाथ छ नि। कस्तो त? 1 2 2 2 3 2 4 2 1। This is हाम्रो नेक्स्ट लुप। भन्नु भनेको अब -1 आएको छ, so G1 G2 G3 times -1 भन्नु भनेको -1। This is हाम्रो लागि लुप 2 भइहाल्यो। नेक्स्ट लुप हेरौँ, नोड 1 देखि नोड 2, नोड 2 देखि हामी कहाँ पुग्यौँ त? यो माथिको बाटोबाट है, यहाँ माथि पुग्यौँ, यो तलको त दुइटै सकिसक्यो। सो माथिको बाटोबाट कहाँ पुग्यो त? नोड 4 मा पुग्यो। अब त्यो नोड 4 बाट फेरि यो नोड 1 सम्म आइपुग्यो। कस्तो त? सङ्ख्या किरा जस्तो देखियो नि त हाम्रो। अलिकति कर्भ पार्ट बनाइराखौँ। कस्तो त?
स्ट्रेट माइनस G4 त्यसपछि माइनस 1 हुँदै यसरी जुन आएको छ नि, that is हाम्रो अनदर लुप। भन्नु भनेको नोड 1 देखि 2 देखि सिधै 4 हुँदै 1 भएर आइयो। अब त्यसको ट्रान्समिटेन्सको भ्यालु लेखौँ, G1 times minus G4 times minus 1 ले के दिने भयो त G1 G4 मात्र दिने भयो। This is हाम्रो लागि लुप 3। त्यस्तै अर्को नेक्स्ट लुप खोजौँ, कहाँ छ त नोड 2 देखि यहाँनिरको पार्टमा है, नोड 2 देखि 3 देखि 4 हुँदै फेरि कहाँ त 2 मा ट्रेस ब्याक भइयो, 2 देखि 3 देखि 4 हुँदै 2 मा आइयो। This is हाम्रो नेक्स्ट लुप। त्यसको ट्रान्समिटेन्सको value G1 G2 minus H2, so minus H2, G1 sorry G1 G2 G3 sorry G2 G3 and minus H2, यो part G2 G3 and minus H2 हाम्रो फोर्थ लुप भयो। अब फिफ्थ लुपमा जाउँ। फिफ्थ लुपमा के देखाउँदैछ त भन्दाखेरि नोड 2 देखि माथि माइनस G4 हुँदै नोड 4 फेरि फर्केर आयो। This is हाम्रो के त 2 हुँदै 4 हुँदै 2। This part is हाम्रो लागि फिफ्थ लुप L5 भनेर भनियो। सो L5 को भ्यालु कति छ त हामीसँग माइनस G4 times minus H2 भन्नु भनेको G4 H2 हुने भयो। This is 4 है, G4 H2। So पाँचवटा लुप हाम्रो सकियो। अब फरवर्ड पाथ G1 G2 पनि सकियो, L1 देखि L5 सम्म पनि हाम्रो पाँचवटा के भयो त फरवर्ड पाथ सरी पाँचवटा लुप्स हाम्रो निस्कियो, इन्डिभिजुअल लुप्स। अब यति भइसकेपछि नेक्स्ट काम भनेको डेल, डेल 1 र डेल 2 निकाल्ने। सो डेल निकाल्नेलाई फर्मुला के छ त, यसलाई इरेज गरेँ मैले यो अल पार्ट। डेल भन्नु भनेको के त फर्मुलाको 1 minus sum of individual loops भनेको L1 plus L2 plus L3 plus L4। त्यसपछि के त नन टचिङ टु लुप्स, दुईवटा टु नन टचिङ लुप्स है। हेऱ्यो भने यो 1 र 1 टच भएकै छ, यो लुप 1 र लुप 3 पनि टच भएको छ, लुप 1 र लुप 4 पनि टच भएको छ, लुप 1 र लुप 5 पनि टच भएको छ। सो लुप 1 सँग all are being touched. Loop 2 हेरौँ है त, 1 2 3 4 1 2 4 2 3 4 सबै पार्ट यहाँनिर रिपिट भएको छ, एक न एकचोटि नोड रिपिट भएकै छ। These are के त नोड्स हो नि त। त्यस्तै अर्को 3 र 4 मा हेरौँ है त, 3 र 4 मा पनि 2 टच भएको छ, 4 टच भएको छ, कुरै मिलेन, 1 पनि टच भएको छ फेरि, सरी 1 त होइन 2 नै टच भएको रहेछ। नेक्स्ट 4 र 5 मा हेरौँ, 4 र 5 मा हेर्दा पनि node 4 is being touched, अथवा यहाँनिर ग्राफमै बनाएर हेरे पनि तपाईँले हेर्न सक्नुहुन्छ। सो यहाँनिर अल are के त टचिङ, सो 2 नन टचिङवाला पार्ट्स नै छैन। सो त्यो पार्ट प्लस के हुने भयो 0। अब दुईवटा नै नन टचिङ छैन भने तिनवटा अभियसली हुने कुरा हुँदै भएन। सो बाँकी सबै के हुने भयो 0। So value putting answer looting, L1 भन्नु भनेको this part, L2 this, सबैको के त इन्डिभिजुअल सम। त्यसलाई के गर्यौँ त यहाँनिर बाहिर ब्रेक गरेर बाहिर निकाल्यौँ। त्यति नै अब के त हाम्रो रिलेसन। अब G1 G2 H1 ए हाम्रो के थियो त L1 को relation minus G1 G2 H1, यहाँनिर सिम्बल मिस्टेक भएछ थोरै, let me correct. यहाँनिर के त माइनस G1 G2 H1 हुनुपर्छ है। त्यसपछि बाँकीको term so minus minus becomes plus, यहाँनिरको ठिक छ। अर्को L2 भन्नु भनेको minus G1 G2 G3 ठिक छ। यहाँनिर अर्को प्लस G1 G4, यहाँनिर चाहिँ प्लस हुनुपर्छ। Then next one भन्नु भनेको minus G2 G3 H2, यो पनि ठिक छ। एन्ड प्लस G4 G4, यो प्लस छ भने माइनस, माइनसको प्लस, प्लसको minus, minus plus, plus minus, ल ठिक छ। This is हाम्रो के त डेलको रिलेसन, ठिक छ यहाँसम्म। ल अब यहाँनिर ठिक छ। अब फर्दर हाम्रो के त डेल 1 र डेल 2 क्यालकुलेट गर्न जाउँ। सो डेल 1 भन्नु भनेको के हो त, डेल 1 भन्नु भनेको 1 माइनस पार्ट अफ डेल भन्नु भनेको अब G1 forward पाथले टच नगर्ने लुप हेर्नु पर्यो। सो G1 forward path भन्नु भनेको यो G1 G2 G3 हुँदै जाने फरवर्ड पाथ थियो। यसले यो लुपलाई पनि टच गरेको छ, यसलाई पनि टच गरेको छ, यसरी माथिबाट आएको लुपलाई पनि टच गरेको छ, यो तलको लुपलाई पनि टच गरेको छ, माथिको लुपलाई पनि टच गरेको छ, यो लुपलाई पनि टच गरेको छ। सो पाँचवटै लुपलाई G1 forward पाथले टच गरेको छ। सो हाम्रो यहाँनिर पार्ट के हुने भयो त डेल 1 भन्नु भनेको 1 माइनस 0 भयो। सो this is del 1 को भ्यालु 1 आयो।
Similarly del two, del two भन्नु भनेको के त? फरवर्ड पाथ जी टूले के त कुनै पनि लुपलाई टच नगरेको पार्ट हेर्नु पर्यो है। सो हाम्रो जी टू भन्नु भनेको फरवर्ड पाथ कुन थियो त? This part. So यो पार्ट यसरी, this is हाम्रो फरवर्ड पाथ जी टू। अब यसले टच नगरेको लुप हेरौँ है त। लुपलाई अर्को कलरले लिगौँ। सो यो लुपलाई पनि टच गरेको छ नोड 1 र नोड 2मा, यो लुपलाई पनि टच गरेको छ 2 र 4मा, त्यस्तै यो लुपलाई त झन् 3 ठाउँ टच गर्यो। त्यस्तै अर्को तलको यो ठुलो लुपलाई पनि नोड 1 र 4मा टच गर्यो। अर्को भनेको हाम्रो कुन थियो त? यहाँनिरको लुप आइसक्यो, त्यो लुप पनि आइसक्यो। ल, यो लुप सबैलाई पाँचवटालाई टच गरेको छ, टच नगरेको कुनै पनि छैन। So 1 minus 0 that is also 1, del 2 पनि 1 भयो। सो अब हाम्रो के त ट्रान्सफर फङ्सन भन्नु भनेको सिएस बाई आरएस अथवा C by R, that is summation GK del K by del, forward path दुईटा, so G1 del 1 plus G2 del 2 by del. So G1 del 1 G2 del 2 by del, value putting, answer putting, this is our answer. ल, नेक्स्ट एक्जाम्पल 4 छ। अब एक्जाम्पल 4 मा हेर्दाखेरि के छ? This is summing point, summing point. So दुईटा समिङ पोइन्टलाई कम्बाइन गर्न सकिन्छ। This is our node 1। Take off point, summing point भन्दा अगाडि take off point, so this is node 2। Summing point भनेपछि सेपरेटली नोड 3 भन्नु पर्यो। दुईटा ब्लकको बिचमा take off point, so node sorry 4, this one is node 4। And के त take off point, take off point, त्योभन्दा अगाडि के छ त समिङ पोइन्ट छ। सो यो this all are के त considered as node 5। So total कति त पाँचवटा node, node 1, node 2, node 3, node 4 and node 5, पाँचवटा नोड्स भयो। फरवर्ड पाथ हेरौँ। फरवर्ड पाथ के त आरबाट नोड 1 हुँदै अब के त नोड 2 मा, नोड 1 देखि नोड 2 को बिचमा के छ त G1 छ। So node 1 to node 2 G1। 2 देखि 3 को बिचमा, 2 देखि 3 को बिचमा केही पनि छैन, सो फरवर्ड पाथ 1। यहाँनिर के त यहाँनिर केही पनि नहुँदा 1 भनेर राख्ने होइन है। यहाँनिर के त यो दुइटै के त is considered as single node भनेर है। त्यसै नोड 3 र नोड 4 को बिचमा, नोड 3 र नोड 4 को बिचमा पाथ is G2। त्यस्तै नोड 4 र नोड 5 को बिचमा फरवर्ड पाथ ट्रान्समिटेन्स कति छ? G3 छ। त्यस्तै यहाँबाट बाहिर निस्कियो सिएस को रिलेसन निस्कियो। अहिलेलाई आरएस लेखेको छ, आरएसै लेख्यौँ है त। नेक्स्ट हेरौँ, नोड 2 देखि नोड 5 को बिचमा G4, node 2 देखि नोड 5 को बिचमा G4। यहाँनिर के छ त टर्मिनल हेर्ने पोजिटिभ टर्मिनल छ, सो पोजिटिभ G4। अर्को नोड 4 देखि हाम्रो नोड 1 सम्म दुईटा पाथ आएको छ। नोड 4 देखि नोड 1 सम्म दुईटा पाथ आएको छ, एउटा दुईटा। एउटा पाथ भन्नु भनेको फिडब्याक H1, H1 चाहिँ केमा गएको छ? यहाँनिर नेगेटिभ टर्मिनल दिएको छ, सो नेगेटिभ H1। अर्को पाथ चाहिँ के दिएको छ त यहाँनिर साइडमा पोजिटिभ टर्मिनल देखायो, सो पोजिटिभमा केही पनि छैन, so unit feedback, so positive 1 unit feedback हुने भयो। त्यस्तै अर्को हेऱ्यो भने के छ? नोड 5 देखि फर्केर कहाँ त हाम्रो नोड 3 सम्म। सो नोड 5 देखि फर्केर हाम्रो नोड 3 सम्म फिडब्याक गयो, पोजिटिभ टर्मिनलमा गएको छ, सो H2। यो चाहिँ हाम्रो के हुने भयो त एसएफजी सिग्नल फ्लो ग्राफ। अझ एउटा बाँकी छुट्यो, सरी, नोड 5 देखि हाम्रो कहाँ त नोड 1 सम्म। सो नोड 5 देखि हाम्रो नोड 1 सम्म आयो, कहाँ त नेगेटिभ टर्मिनलमा कुनै ब्लक दिएको छ? छैन, सो नेगेटिभ 1 is हाम्रो के त फिडब्याक। यो बन्यो हाम्रो के त सिग्नल फ्लो ग्राफ। अब सिग्नल फ्लो ग्राफ बनिसकेपछि हाम्रो के त फरवर्ड पाथ निकाल्नु पर्यो। सो फरवर्ड पाथ्स are के के छ हेरौँ है त। G1 G के अरे नोडको कुरा गरौँ न। सो नोड 1 देखि 2, 2 देखि 3, 3 देखि 4, 4 देखि 5, 1 2 3 4 5, यो एउटा फरवर्ड पाथ हो। अब यसको ट्रान्समिटेन्स निकालौँ, G1 times 1 times G2 times G3, so G1 G2 G3। अर्को फरवर्ड पाथ नोड 1 देखि 2, 2 देखि सिधै 5, 1 देखि 2, 2 देखि सिधै 5 भन्नु भनेको transmittance G1 times G4, G1 G4। अरू फरवर्ड पाथ कति छ त? अब यहाँबाट माथि गएको पाथ नै गइसक्यो, यो पाथ पनि गइसक्यो, तलबाट फिडब्याक छ, यताबाट all are feedback. So forward पाथको कुरा यहाँनिर हामीसँग छैन। अब नेक्स्ट काम के त हामीले लुप निकाल्नु पर्यो। यसमा लुप चाहिँ टन्नै निस्किन्छन् है त। सो लुप बनाउनुतिर लागौँ। ओके, लुप हेर्दाखेरि अब सुरुबाट हेरौँ है त, सानैबाट स्टार्ट गरौँ। सो हाम्रो के त नोड 3 देखि 4, 4 देखि 5, 5 देखि 3, कुन त नोड 3 टु 4, 4 देखि 5, 5 देखि 3। यसलाई हामीले अहिलेको लागि फर्स्ट लुप भनौँ अथवा लुप 2 भनौँ, यसमा समस्या केही पनि भएन। एकदम हेर्दै जाउँ भन्न खोजेको मात्रै त, बेसिकबाट हेर्दै जाउँ। So 2 3 4 1, this is एउटा लुप। अर्को लुप के छ त? यहीँनिर हेरौँ, नोड 1 देखि 2, 2 देखि 3, 3 देखि 4, 4 देखि 1। यसमा दुईटा लुप छ है हाम्रो। कहाँ त 1 देखि 2, 2 देखि 3, 3 देखि 4, 4 देखि 1 मा दुईटा लुप छ। एउटा लुप कस्तो त? Transmittance G1 times 1 times G2 times plus 1 हुँदै आउने। अर्को चाहिँ के छ? त्यही G1 times 1 times G2 times के त माइनस H1 हुँदै आउने। सो हाम्रो 1 2 3 4 1, 1 2 3 4 1, 1 2 3 4 1 को दुईटा लुप्स पनि सकियो। So loop 1, loop 2, loop 3 हाम्रो सकियो। अब नेक्स्ट वान के छ त? नोड 1 देखि 2 हुँदै 3 हुँदै 4 हुँदै 5 हुँदै पुरै 5 बाट 1 मा फर्किने, यो ठुलो लुप पनि छ। सो 1 यसको transmittance G1 times 1 times G2 times G3 times minus 1। So this is हाम्रो G1 minus G1 G2 G3 भनेर भन्न पाइयो। This is हाम्रो लुप 4। अर्को लुप छ, के छ त? नोड 1 हुँदै 2 हुँदै हाम्रो कहाँ पुग्ने त? सिधै 5 मा पुग्ने। त्यसपछि त्यो 5 बाट फेरि फर्केर यहाँनिर 1 मा आइपुग्ने। कुन त? 1 हुँदै 2 हुँदै 5 हुँदै 1 मा आइपुग्ने। That is हाम्रो लागि के त? त्यसको ट्रान्समिटेन्स भन्नु भनेको माइनस G1 G4 हुने भयो। That is G1 times G4 times minus 1 ले G1 G4 दियो। This is loop 5। Similarly अर्को लुप 6 हेरौँ। यहाँनिर अलिकति ट्रिकी छ। 1 node 1 node 2 forward path खोज्दै खोज्दै जाने है त, नोड 5। त्यसपछि अब यहाँनिर यसरी फर्केर आएको छ नि, हामी त लुपको लागि फरवर्डमै छौँ, नोड 3। त्यसपछि फेरि यता गयो नोड 4, फेरि फर्केर आयो नोड 1 मै। कस्तो त? राइट अप कर्भ लेफ्ट फेरि राइट फेरि कर्भ, यस्तो पाथ आएको छ नि। त्यसमा पनि दुईटा छ, नोड 4 देखि नोड 1 सम्म फर्किने बेलामा दुईटा पाथ छ, एउटा प्लस 1 हुँदै एउटा माइनस H1 हुँदै, भनेपछि त्यहाँको पनि दुईटा लुप आउने भयो। सो टोटल हामीसँग कति त? L1 L2 L3 L4 L5 L6 गर्दै कति त? सातवटा L7, सातवटा लुप्स भयो। अब सातवटा लुप्स निस्किसकेपछि अब हाम्रो नेक्स्ट काम के हुन्छ त? डेल निकाल्ने। सो डेल इक्वल्स टु फर्मुलाको 1 minus sum of all individual loops. All individual loops भन्नु भनेको L1 L2 L3 L4 L5 गर्दै L6 सम्म आउने। त्यसपछि प्लस यहाँनिर के आउँछ त? इन्डिभिजुअल आइसकेपछि alternatively plus sum of two non touching loops. Two non touching loops हेर्दाखेरि अब कुनै पनि लुप कुनैलाई टच नगरेको छ र यहाँनिर 1 1 1 1 1 1 आएको छ, नोड रिपिट भएको छ। सो लुप 1 ले यो के भन्छन् रे 2 3 लाई पनि टच गरेको छ, 4 5 6 7 अरूलाई टच गरेको छ। लुप 2 को कुरा हेर्दाखेरि लुप 1 ले यसले यसलाई पनि टच गरेको छ। सो लुप 1 ले सबैलाई टच गर्यो। त्यस्तै लुप 2 ले हेरौँ, लुप 2 ले त अब 1 देखि ले 2 लाई टच गरेको छ भने 2 ले 1 लाई अभियसली टच गरेकै हुनुपर्छ। भनेपछि माथि ब्याकवर्ड हेरिराख्नु परेन, फरवर्ड हेरौँ। सो 3 4 5 3 भनेपछि यहाँ 3 आइसक्यो, एउटा मात्रै नोड रिपिट भए पनि टच भइ नै हाल्छ। सो 3 4 5 3 यहाँ पनि 3 आयो, 5 आयो, यहाँनिर 3 आयो, यो भनेपछि एउटै कुरा हो। भनेपछि यसलाई पनि टच गर्यो, लुप 3 ले पनि टच गर्यो। अल्सो के पनि हो त हाम्रो 1 र 3 को रिलेसन त एउटै हो, लुप 1 र लुप 3 एउटै हो। सो लुप 1 ले अरूलाई टच गरेको छ भने अभियसली लुप 3 ले पनि सबैलाई टच गरेकै छ, त्यो हेरिराख्नु परेन। अब सिधै जान्छौँ हामी लुप 4 को रिलेसन। लुप 4 ले अब माथि ब्याकवर्ड हेरिराख्नु परेन, फरवर्ड हेर्छौँ। 1 2 3 1 2 रिपिट भइसक्यो, यहाँ पनि 1 2 रिपिट भइसक्यो। यो र यो सेम लुप हो भनेपछि एउटामा टच गरेपछि अर्कोमा पनि अभियसली टच हुने नै भयो। सो लुप 4 को काम पनि सकियो। 5 ले 1 2 5 1 2 5 रिपिट भएको छ, यो पनि टच भइहाल्यो। लुप 5 र लुप 6 त एउटै लुप नै हो भनेपछि 2 नन टचिङ लुप्स हामीसँग कुनै पनि छैनन्, 0। यहाँ चाहिँ के थियो त L1 देखि हाम्रो L7 सम्म। त्यसपछि भ्यालु पुट गर्छौँ, that is हाम्रो के त यो यति लामो रिलेसन डेलको रिलेसन आयो। त्यसपछि डेल 1 भन्नु भनेको 1 minus part of del not touching G1। G1 forward पाथलाई touch नगर्ने, यो G1 forward पाथलाई टच नगर्ने लुप हेर्नु पर्यो। That is node 1 2 3 4 5 मध्ये कुनै पनि रिपिट भएको हुनु भएन त्यहाँनिर।
अब 1, 2, 3, 4, 5 मध्ये कुनै न कुनै एउटा त यहाँ रिपिट भएको छ। 1 आएकै छ, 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 1 आएकै छ। अर्को के त यसमा 3 को भन्ने पार्ट आएकै छ, 3, 4, 5 आएकै छ। सो G1 भन्ने फरवर्ड पाथले यो अल लुप्सलाई टच गरिरहेकै छ। त्यस्तै भनेपछि नन टचिङ कुनै पनि छैन। सो के हुने भयो त 1 minus 0। So 1 minus 0 gives कति त 1 मात्र दिने भयो। त्यस्तै डेल टू, डेल टू भनेको 1 minus part of del not touching G2 forward path. G2 forward path भन्नु भनेको यो माथिको फरवर्ड पाथमा आउने नोड्स कुन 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 हो त 1, 2 एन्ड 5। 1, 2, 5 नोड रिपिट नभएको लुप कुनै पनि छ नि त। यहाँ 1 रिपिट भएको छ, यहाँ 5 रिपिट भएको छ, यहाँ 1 1 1 1 भन्ने एटलिस्ट 1 आउने बित्तिकै not touching भन्ने भ्यालिडेसन भोइड भएर जान्छ। सो यहाँ पनि छैन। So 1 minus 0 that is 1। अब डेल 1 डेल 2 निस्किसक्यो, डेल निस्किसक्यो, G1 G2 अघि नै हाम्रो फाइन्ड आउट भइसकेको छ। So using Mason gain formula हाम्रो ट्रान्सफर फङ्सन यति निकाल्न सकियो। G1 sorry GK del K by del, that is G1 del 1 plus G2 del 2 by del. अब del 1 del 2 both 1 छ भनेपछि G1 plus G2 by del मात्र भन्न पाइयो। सो G1 भन्नु भनेको फरवर्ड पाथ हामीले निकालेको छौँ कति त G1 G2 G3। So G1 G2 G3 plus G2 forward path भन्नु भनेको G1 G4 छ, that is G1 G4 whole upon डेलको relation भर्खर यहाँ माथि निकालेको छौँ, यो 1 माइनस यति लामो तामझाम। So this copy paste, this is हाम्रो ट्रान्सफर फङ्सन भने पनि त्यही हो, Laplace transform of output by Laplace transform of input भने पनि यही हो। This is example 4। अब इक्जाम्पल 5 छ। यहाँनिर के दियो त अलमोस्ट उस्तै उस्तै टाइपको केस हो। जस्ट यहाँनिर के छ त यो टेक अफ पोइन्टबाट यो समिङ पोइन्टमा पुग्दाखेरि के छ त तीनवटा फरवर्ड पाथ छ। सो यो तीनवटा फरवर्ड पाथ हुँदाखेरिको कस्तो के हुन्छ एकचोटि ट्राई गर्नु आफै होइन, भए राम्रै नभए सोध्न मिल्यो। एन्ड अर्को के छ त नोड्सको कुरा गर्ने हो भने यो दुईटा is considered as 1, यहाँनिर नोड 2, यहाँनिर नोड 3, यो समिङ पोइन्ट र take off point this is के त नोड 4, चारवटा नोड्स हुने भयो। ल एसएफजीसम्म चाहिँ हामी बनाएर छोडौँ न त है। सो कस्तो थियो अरे, this is node 1, this is node 2, this is node 3, this is node 4। So node 1, node 2, node 3, node 4। यहाँबाट आउट सी, नोड 1 मा इन are छ। सो 1 देखि 2, 2 देखि 3, 3 देखि 4 त कतै न कतै फरवर्ड पाथ एउटा न एउटा त आउँछ। सो फरवर्ड पाथ बनाइहालौँ। ट्रान्समिटेन्स लेखौँ। नोड 1 देखि नोड 2 को बिचमा ट्रान्समिटेन्स G1, 2 देखि 3 को बिचमा G2, 3 देखि 4 को बिचमा कतिवटा छ त फरवर्ड पाथ? तीनवटा छ। सो एउटा त अलरेडी छ, this is second, this is के त थर्ड। यहाँनिर G3 छ, यहाँ माथि G4 छ, यहाँनिर फेरि के त पोजिटिभ टर्मिनल छ कि नेगेटिभ टर्मिनल छ त्यो चेक गर्ने है। अहिलेको लागि all positive, so G3 G4 G5 all के त पोजिटिभली गयो। त्यसपछि फरवर्ड पाथ सकियो। अब फिडब्याक हेरौँ नोड 2 देखि नोड 1 मा। सो नोड 2 देखि नोड 1 मा फिडब्याक कति छ, H1 negative feedback. त्यस्तै नोड 4 देखि नोड 1 मा, नोड 4 देखि नोड 1 मा, सो नोड 4 देखि नोड 1 मा फिडब्याक कति त H2, positive कि नेगेटिभ, नेगेटिभ टर्मिनल। सो यहाँबाट अब फरवर्ड पाथ जीके निकाल्ने, डेल निकाल्ने, डेल के निकाल्ने एन्ड मेसन गर्ने फर्मुला युज गर्ने। कुरो बुझिन्छ यहाँसम्म?